सम्पूर्ण साथीहरूलाई आज म एकदमै विशेष भिडियो बनाउँदैछु। पक्कै पनि यो भिडियोलाई तपाईहरुले ध्यान दिएर सुन्नुहुनेछ र एउटा सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू विदेश आएर फसिरहनु भएको छ। किन भन्दाखेरि नेपालबाट बुझ्दै नबुझी विदेश आउँदाखेरि धेरै नेपाली दाजुभाइहरू पीडामा पर्नु भएको छ। दाजुभाइ मात्र होइन, दिदीबहिनीहरू पनि धेरै पीडामा पर्नु भएको छ। धेरैजना भन्नुहुन्छ, भाइ नेपालबाट त आइयो तर यहाँ बुझ्दै नबुझी आउँदाखेरि एकदम ठूलो समस्यामा पर्यो। न त पैसा कमाउन सकिन्छ न त नेपाल फर्किन सकिन्छ। अब नेपाल फर्क्यौँ भनेदेखि 2-3 लाख खर्च भइसकेको छ। अब त्यो 2-3 लाख ऋण फेरि अरू पैसा लगाएर कसरी फर्क्यौँ? नफर्क्यौँ भनेदेखि यहाँ राम्रो कामै छैन। हेर्नु न भाइ, यति धेरै समस्या छ, के गर्ने होला? सम्बन्धित निकायले किन गुपचुप बसेको होला हाम्रो देशमा भनेर धेरैजनाको समस्या छ। धेरैजनासँग म भेट हुन्छ र धेरैजनाले एउटै गुनासो गर्नुहुन्छ, भाइ हामीलाई त सप्लायर कम्पनीमा ढालिदियो नि, सप्लायर कम्पनीमा पारिदियो नि, नेपालबाट 3 लाख रुपियाँ तिरेको, काठमाडौँ नजिकैका मेन पावरहरू त धेरै दलाली रहेछन् नि। अनि मैले प्रश्न सोध्छु, अनि तपाईँले पैसा दिने बेला राम्रोसँग कुरा गर्नु भएन? कहाँ हुनु भाइ, प्लेन चढ्ने भन्दा 1 घन्टा अगाडि साइन गर्न लगायो कागजमा, अनिखेर हामी त जाँदैनौ भनेको, नजानी भए मेरो प्लेन टिकटको पुरै पैसा फिर्ता गर भन्यो। अनि मैले फेरि प्रश्न सोधेँ, अनि तपाईँले पहिला कुरा गर्नु भएन, पैसा दिनुभन्दा अगाडि तपाईँले मेन पावरलाई राम्रोसँग कुरा गर्नु भएन भन्दाखेरि उहाँहरूको एउटै गुनासो, पहिला त मिठो मिठो कुरा गर्यो तर के थाहा भाइ हामीलाई थाहै भएन, अहिले आएर यहाँ बिचल्ली पर्यो भनेर धेरै मानिसहरूको अथवा दिदीबहिनी दाजुभाइहरूको गुनासो छ। विशेष गरेर यहाँ एउटा समस्या के रहेछ भन्दाखेरि क्लिनरमा आउनेहरूको एउटै समस्या भनेको दलालीले नेपालमा 2.5 लाख रुपियाँ लिगेर सप्लायर कम्पनीमा हालिदिँदो रहेछ। जस्तो कि तपाईँ विदेश आउँदै हुनुहुन्छ भने पहिला तपाईँ कति घन्टा ड्युटी भन्ने कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। जस्तो कि तपाईँ कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने त्यो देशको पैसाको बारेमा पहिला जानकारी लिनुहोस्। किन भन्दाखेरि तपाईँ विदेश गइसकेपछि तपाईँको सक्यो, विदेश गइसकेपछि अथवा प्लेन जब चढ्नुभयो तपाईँको त्यहाँ केही पनि बोली लाग्दैन। किन भन्दा नेपालका मेन पावर व्यवसायीहरूले तपाईँहरूलाई यसरी जिन्जाल अथवा यसरी जालोभित्र पार्छन् कि तपाईँहरू त्यो प्लेन चढिसकेपछि तपाईँको यहाँ कुनै पनि पावर, कुनै पनि शक्ति केही पनि लाग्दैन। किन भन्दाखेरि जब तपाईँ प्लेन चढ्नुहुन्छ नि त्यसपछि भनेको यहाँको कानुन लाग्छ। तपाईँ यहाँ आएर कसैलाई केही पनि गर्न सक्नुहुन्न। हो, तपाईँ नेपाल फर्किएर गर्न सक्नुहुन्छ ती दलालीहरूलाई, तर नेपालका मेन पावर दलालीहरू सबैलाई थाहा भएकै कुरा छ, नेताका नजिकका आसपासका हुन्छन्, त्यहाँ गएर नि केही गर्न सकिँदैन। सबभन्दा सजिलो उपाय भनेको सबभन्दा तपाईँले नेपालबाट आउँदाखेरि बुझ्नु नै सबभन्दा ठुलो हतियार हो। म एकछिनको लागि एउटा उदाहरण दिन्छु। सम्झिनुहोस्, तपाईँ दुबई जाँदै हुनुहुन्छ, कुवेत जाँदै हुनुहुन्छ, मलेसिया जाँदै हुनुहुन्छ, कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने सबभन्दा पहिला मेरो कति घन्टा ड्युटी हो भनेर बुझ्नु जरुरी छ। जस्तै कि मानौ तपाईँलाई 8 घन्टा ड्युटी दिन्छ, ल ठिकै छ, 8 घन्टा ड्युटी दिन्छ भने कति पैसा आउँछ त भनेर तपाईँले बुझ्न जरुरी छ। बुझ्नुभयो? जस्तै कि तपाईँलाई भनौँ कि ल म एकछिनलाई कुवेतको तपाईँलाई भनौँ 75 रुपियाँ पैसा दिन्छ, डिनर दिन्छ भनेदेखि तपाईँले बुझ्नु पर्यो 8 घन्टा ड्युटी दिँदो रहेछ, 75 केडीले खानु पनि पर्छ, ल रुम दिन्छ, त्यसो भए कति खर्च हुन्छ त खाँदाखेरि भन्ने हिसाब हुन्छ, 15-20 डिनर खर्च हुन्छ। बाँकी रह्यो कति, ल 25 रुपियाँ, 10 रुपियाँ मोबाइललाई हाल्नु पर्यो, कति हुन्छ, ल खानालाई 20 रुपियाँ, मोबाइललाई 30 रुपियाँ गयो हो। अनि बाँकी भएको कति छ, झन्डै झन्डै तपाईँसँग भएको भनेको 45 रुपियाँ हुन्छ। 45 रुपियाँले अब घुम्न जानु नि पर्ला, के गर्नु पर्ला, यताउता के फाइदा भयो त? अहिले ठिक छ, तपाईँलाई 150 डिनर दियो भनेदेखि तपाईँलाई जिनतिन राम्रो हुन्छ, तर तपाईँ सोचेर राम्रोसँग आउनुहोला। अन्य मलेसियाको पनि यस्तै हो, तपाईँलाई डबल ड्युटी दिन्छु तपाईँलाई भनेर भनिरहेको छ भने प्लिज त्यो भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ, हुन्छ भन्ने केही ग्यारेन्टी हुँदैन। त्यसैले बुझेर एकदमै आउन हतार नगर्नुहोस्। हेर्नुहोस्, पैसा फसिसकेपछि अर्काको हातमा गइसकेपछि त्यो पैसा लगभग लगभग फिर्ता आउँदै आउँदैन। धेरै मान्छेको समस्या यही छ, बुझ्दै नबुझी सर्लक्कै हाम फालिदिने। तपाईँलाई भनियो कि टिकट दिने बेला हामीलाई त यस्तो हुन्छ, यति रुपियाँ हुन्छ भनेर भन्यो भने तपाईँलाई टिकट दियोस् नदियोस्, तपाईँ पासपोर्ट त उसको हातमा होस् नहोस् के भयो र, आफ्नो देशमा छनिजेल तपाईँको कानुन लाग्छ। यहाँ आइसी यो देशमा ले गलत गरे होइन, नेपालका मेन पावरहरूबाट दलाली भएर तपाईँहरूलाई त्यस्तो गरेको हो, बुझ्नुभयो?
एकछिनको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ प्लेन नचढ्ने जेल तपाईँको हक लाग्छ, तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँको बोली लाग्छ। जुन दिन तपाईँ प्लेन चढ्नुहुन्छ यहाँ तपाईँको केही पनि लाग्दैन, कसैको लाग्दैन। यहाँ कानुन अनुसार चलेका देश हुन्छन्। किन भन्दा तपाईँले त साइन गरेर आइसकेका हुन्छ नि। जब तपाईँले कानुनमा साइन गरेर आइसकेपछि यहाँ कसैको केही पनि लाग्दैन। जसले जतिसुकै ठुलो कुरा गरे नि, जतिसुकै म ठुलो सानो जे भने पनि के लाग्दैन, कानुन कानुन हुन्छ। हाम्रो जस्तो देशमा हल्ला गर्ने, ए म यस्तो गर्छु भन्ने हुँदैन, किनभने यहाँ सिस्टम हुन्छ। सिस्टममा आइसकेपछि यहाँ ओर्लिसकेपछि भनेको कि त तपाईँ नेपाल फर्किनु पर्यो। नेपाल फर्किनको लागि त्यत्तिकै मिल्दैन, किनभने तपाईँले कागजमा साइन गरे हुन्छ, म यति ल 2 वर्षको लागि, 1.5 वर्षको लागि, 3 वर्षको लागि भनेर कागज साइन गरेर आइसकेपछि यहाँ कागज बोल्छ, म मुख बोल्दैन। त्यसैले सबभन्दा सजिलो र सबभन्दा राम्रो उपाय भनेको नेपालबाट आउँदै बुझेर आउने, कहाँ आउन लाग्यो, कति पैसामा आउन लाग्यो, भोलि गएर के हुन्छ, म के काममा जाँदैछु भन्ने कुरा सबभन्दा धेरै बुझ्नु जरुरी छ। 8 घन्टा ड्युटी दिन्छु, 10 घन्टा ड्युटी दिन्छु भन्यो भने यो सोच्नुहोस् कि 8 घन्टा हुँदो रहेछ। ओभर टाइम भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भनेको हुन्छ भन्ने होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ। भयो भने राम्रो, भएन भने त्यसैमा काम गर्नु। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी फसिरहेका छन्। कुनै पनि देशमा जाँदा पहिले बुझेर जानु भएन भने पछुताउनु पर्छ है। धेरै मान्छेहरू फसिरहनु भएको रहेछ, त्यो भएर मैले यो भिडियो बनाएको। धन्यवाद।